पागलपन देखाएर सडकमा बसेर अहिले राज्यले दिएको सुविधा हेर्ने हो भनेदेखि 1-1.5 करोडको गाडी पनि दिएको छ राज्यले, हामीभन्दा अगाडिका जनप्रतिनिधिले दिनुभएको छ। चाहँदाखेरि अगाडि पछाडि दुई चारजना नगर प्रहरी डिएसपी साहबलाई भन्यो भने एक दुईजना मलाई अलिकति थ्रेट भयो, अलिकति सान देखाउनु पर्यो, हामीले गर्ने गरेका छौँ, मलाई अलिकति अप्ठ्यारो पर्यो, एक दुईजना सुरक्षाकर्मी दिनु पर्यो भन्दा गाडीमा लिएर हिँड्न सकिन्छ। दुई चारजनाले सलो ठोक्नुहुन्छ, दुई चार आठ दसजना मोटरसाइकललाई अगाडि पछाडि लगाएर कर्मचारीलाई जाउँ पाथेका जान छ तपाईँहरू हिँड्नुहोस् भनेर गयो भने हिँड्न सकिन्छ। त्यस्तो सान सौगत व्यवहार हामीले गरिरहेका छौँ। जनप्रतिनिधिले छोटे राजाको भूमिकामा हामी छौँ, छोटे राजाको व्यवहार हामीले गरिरहेका छौँ। प्रतिनिधि पात्रको रूपमा मैले आफूलाई केन्द्रित गरिरहेको छु। हाम्रो त्यस्तो व्यवहार छ, छोटे राजाहरूको व्यवहार छ। ती छोटे राजाको त्यो सबै सुविधाहरू छोडेर म सडकमा आएको छु। सरकारले लालीपप दिएर हामीलाई झुक्क्याएर उधारोमा सम्झौता गरेर शिक्षकहरूलाई रणभुल्लमा पारे जस्तो पार्न खोज्नु भएको छ भने यो असम्भव छ। मैले आफ्ना परिवार, श्रीमती, छोराछोरी, नातागोता, आफन्तलाई, शुभेच्छु सबैलाई भनिसकेँ। मैले 55 वर्षको उमेरसम्म मैले जति देशलाई गर्न सकेँ, परिवारलाई गर्न सकेँ, नगरवासीलाई गर्न सकेँ। यदि यो माग सम्झौता भएन भने प्रकृतिको संरक्षणको लागि, संस्कृतिको संरक्षणको लागि, आम कृषकहरूको भलाइका लागि मैले चाहिँ आफ्नो देहत्याग गर्नु पर्यो भने त्यो अवस्था आयो भने पनि तपाईँहरू चाहिँ नआत्तिनु होला, तपाईँहरू आफ्नो गरी खानु होला, गरी खान सक्ने अवस्थामा हुनुभएको छ। म त्यो हदसम्म पनि जान तयार छु। अहिले धेरै मान्छेले भन्नुभएको छ मेयर किन सडकमा आयो भने एउटा न एउटा मान्छेले पागल हुनुपर्थ्यो, एउटा न एउटा मान्छेले बौला जस्तो हुनुपर्थ्यो, नभएदेखि यो संस्कृति र यो प्रकृतिको संरक्षण हुन सक्दैन भन्ने सोचेर पागलै जस्तो भएर मैले आफ्नो नगरपालिकाको टिमलाई पनि सहमत गराएर उहाँहरू सबैको माया, प्रेम, उत्साह र एकताबद्ध ढङ्गले उहाँहरूले चाहिँ मलाई हौसला दिनुभएको भए कारणले नागरिक जो पीडित हुनुहुन्छ कृषकहरूको भलाइका लागि वन वातावरण पर्यावरणको क्षेत्रबाट हामी पिल्सिएका आम नागरिकहरूको लागि, नागरिक भन्दाखेरि हाम्रो खोटाङका मात्रै होइन, नगरपालिका देशभरिको समस्या हो। देशभरिको समस्यालाई सम्बोधन गर्ने उद्देश्यले हामी यहाँ बसेका छौँ। गाउँमा चाहिँ बाँदर, दुम्सी, नीलगाई अनि बनेल लगायतले चाहिँ सबै गाउँ चाहिँ उजाड भइसक्यो। गाउँमा हाम्रा सम्मानित आदरणीय किसानहरूले चाहिँ गाउँ छोडेर हिँड्ने अवस्था भइसक्यो। मैले हिजो पनि विभिन्न मिडियामा भने, अब यही अवस्था रह्यो भने 5-7 वर्ष पछाडि राजनीतिक दलले बनेललाई उम्मेदवार बनाउने, बाँदरलाई उम्मेदवार बनाएर मतदान पनि बाँदरले नै गर्नुपर्ने अवस्था आइसक्यो। यो समयमै सोच्ने कि नसोच्ने, हाम्रो तहबाट चाहिँ यो सम्भावना छैन। नगरपालिकाको तहबाट हामी नियन्त्रण गर्न सक्दैनौँ। तहमा त्यो 10% बजेट 40 रुपियाँको पानी छ भने 40 पैसा हामीलाई दिनुहोस्, हामी त्यसको व्यवस्थापन गर्छौँ भनेर। होइन भने जसले उत्पादन गर्यो उसैले व्यवस्थापन गर्ने। त्यो पनि भएन भने एउटा पानीको बोतल खरिद गर्दै गर्दा त्यसलाई चाहिँ 2 रुपियाँ चाहिँ त्यो लिएर गए बापत 2 रुपियाँ पाउने गरी चाहिँ प्रिन्ट गरेर दियो भने लेचीमा किनेको पानीको बोतल महाकाली लाँदा पनि त्यसको पैसा पाउने गरी एउटा चाहिँ बनायो भने एउटा नर्म्स बनि पनि सकेको छ, त्यसलाई कायम गरिदियो भने मान्छेले चाहिँ फ्याँकिहाल्यो भने अर्कोले टिपेर लैजान्छ र त्यसको चाहिँ फोहोर हुँदैन। स्वत अटोमेटिक वैज्ञानिक ढङ्गबाट त्यसको चाहिँ हुन्छ र अतिरिक्त व्यवहार पनि उपभोक्तालाई पनि पर्दैन, कम्पनीलाई पनि पर्दैन। त्यस्तो खालको चाहिँ विधि बनाऊ भन्ने हाम्रो माग छ। त्यसैले हाम्रो मागलाई यहाँहरूले चाहिँ सोचेर सम्झेर यहाँ आउनुभयो। अर्को सँगसँगै चाहिँ हाम्रो गाउँमा चाहिँ बाँदर, दुम्सी, नीलगाई अनि बनेल लगायतले चाहिँ सबै गाउँ चाहिँ उजाड भइसक्यो। गाउँमा हाम्रा सम्मानित आदरणीय किसानहरूले चाहिँ गाउँ छोडेर हिँड्ने अवस्था भइसक्यो। मैले हिजो पनि विभिन्न मिडियामा भने, अब यही अवस्था रह्यो भने 5-7 वर्ष पछाडि राजनीतिक दलले बनेललाई उम्मेदवार बनाउने, बाँदरलाई उम्मेदवार बनाएर मतदान पनि बाँदरले नै गर्नुपर्ने अवस्था आइसक्यो। यो समयमै सोच्ने कि नसोच्ने, हाम्रो तहबाट चाहिँ यो सम्भावना छैन। नगरपालिकाको तहबाट हामी नियन्त्रण गर्न सक्दैनौँ। सङ्घीय र प्रदेश सरकारसँग आर्थिक साझेदारी अरू चाहिँ साझेदारी गरेर चाहिँ हामी जस्तो योजना बन्छ छलफल गरेर हामी त्यसको व्यवस्थापन गर्न चाहन्छौँ। त्यसको लागि सङ्घीय सरकारले चाहिँ वन ऐन संशोधन गर्यो भने ती वन्यजन्तुको व्यवस्थापन गर्न सक्ने विधि हुन सक्दछ। अर्को विकल्पको रूपमा बन्ध्याकरण हुन सक्छ। भारतको हिमाञ्चलमा चाहिँ मान्छेहरू चाहिँ जालीभित्र बसेर वन्यजन्तु बाँदरबाट सुरक्षित रहनुपर्ने अवस्था थियो विगतमा, तर अहिले पछिल्लो समय चाहिँ बन्ध्याकरण गरेर त्यो धेरै सहजीकरण भइसकेको छ। त्यसमा त्यस्तै खालको नीति र विधि प्रक्रिया बनाएर यहाँका नागरिकहरूलाई त्यस्तो अवस्थाबाट चाहिँ जोगाउन जरुरी छ। किसानहरूले उत्पादन नगर्ने हो भने
मेयर साहब, जस्तो अब तपाईँले अनसन पनि सुरुवात गरिसक्नु भएको छ, नेपाल नगरपालिका सङ्घको अध्यक्षज्यू पनि आउनुभएको थियो, तपाईँको माग सम्बोधन होस् भनेर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नको लागि, र वन मन्त्रालयबाट पनि एउटा टोली आएर तपाईँसँग अनौपचारिक छलफल गरेको हामीले थाहा पायौँ। उहाँले के भन्नुभयो?
वन के अरे हाम्रो नगरपालिका सङ्घको अध्यक्ष भीम ढुङ्गानाज्यू सुरुको दिनदेखि आउनुभएको छ। उहाँले धेरै पहल कदमी गर्नुभएको छ, तर उहाँले सुरुको दिनदेखि पहल कदमी गर्दा गर्दै पनि आज चौथो दिन बित्यो र कतै न कतै उहाँलाई पनि मन्त्रालयबाट ललिपप खुवाएर अल्मल्याइराखेको हो कि जस्तो लाग्छ। किनभने हामी सबैको साझा अध्यक्ष, त्यस्तो अध्यक्षज्यूले यत्रो धेरै प्रयत्न गर्दा गर्दै पनि किन यो चाहिँ प्रशासन संयन्त्रबाट मन्त्रालयबाट किन त्यस्तो खालको व्यवहार भइरहेको छ? यो आमरण अनसन सकिएपछि त्यसपछि म पनि आफ्नो ढङ्गबाट प्रश्न उठाउँछु मैले, किनभने उहाँले चाहिँ एकदमै प्रयत्न गर्नुभएको छ। मसँग पनि पटक पटक कुरा गर्नुभएको छ। उहाँ र म यहाँ बस्नुभन्दा अगाडि पनि बस्यौँ। केही हाम्रा चाहिँ सात बुँदे मागको सन्दर्भमा उहाँ पनि पोजिटिभ हुनुहुन्थ्यो। अघि उहाँले भन्नुभयो हामी आफैले पनि बनाउन खोज्दाखेरि एपिएफलाई चाहिँ एउटा शौचालय बनाइदिँदाखेरि बाँसको भुक्तानी दिन नमिल्ने भएको कारणले, कच्चा पदार्थ भुक्तानी गर्न नमिल्ने भएको कारणले हामीले गर्न सकेनौँ भन्नुभयो। त्यसकारण चाहिँ ती त्यस्ता व्यवस्थाहरूलाई चाहिँ मुखको भरमा हामी सम्झौता गर्दैनौँ। मैले त भनिसकेको छु, बाँसदेखि लिएर सबै बन्दीबस्ताका सामग्री लिएर आएको छु। सरकारले लालीपप दिएर हामीलाई झुक्क्याएर उधारोमा सम्झौता गरेर शिक्षकहरूलाई रणभुल्लामा पारे जस्तो पार्न खोज्नु भएको छ भने यो असम्भव छ। मैले आफ्ना परिवार, श्रीमती, छोराछोरी, नातागोता, आफन्तलाई, शुभेच्छु सबैलाई भनिसकेँ। मैले 55 वर्षको उमेरसम्म मैले जति देशलाई गर्न सकेँ, परिवारलाई गर्न सकेँ, नगरवासीलाई गर्न सकेँ। यदि यो माग सम्झौता भएन भने प्रकृतिको संरक्षणको लागि, संस्कृतिको संरक्षणको लागि, आम कृषकहरूको भलाइका लागि मैले चाहिँ आफ्नो देह त्याग गर्नु पर्यो भने त्यो अवस्था आयो भने पनि तपाईँहरू चाहिँ नआत्तिनु होला, तपाईँहरू आफ्नो गरी खानु होला, गरी खान सक्ने अवस्थामा हुनुभएको छ। म त्यो हदसम्म पनि जान तयार छु, किनभने हामीले एक वर्ष अगाडिदेखि हामीले धनुषटङ्कार लगायौँ मन्त्रालयमा, पटक पटक अनुरोध गऱ्यौँ, तर हाम्रो अस्तित्वमाथि धावा बोलेपछि कुनै पनि मान्छेलाई कुनै पनि मान्छे होस् या पशुले उसको अस्तित्वमाथि धावा बोलिन्छ भने त्यसपछि बाध्य भएर मान्छे सडकमा आउँछ। अहिले धेरै मान्छेले भन्नुभएको छ मेयर किन सडकमा आयो भने एउटा न एउटा मान्छेले पागल हुनुपर्थ्यो, एउटा न एउटा मान्छेले बौला जस्तो हुनुपर्थ्यो, नभएदेखि यो संस्कृति र यो प्रकृतिको संरक्षण हुन सक्दैन भन्ने सोचेर पागलै जस्तो भएर मैले आफ्नो नगरपालिकाको टिमलाई पनि सहमत गराएर उहाँहरू सबैको माया, प्रेम, उत्साह र एकताबद्ध ढङ्गले उहाँहरूले चाहिँ मलाई हौसला दिनुभएको भए कारणले नागरिक जो पीडित हुनुहुन्छ कृषकहरूको भलाइका लागि वन वातावरण पर्यावरणको क्षेत्रबाट हामी पिल्सिएका आम नागरिकहरूको लागि, नागरिक भन्दाखेरि हाम्रो खोटाङका मात्रै होइन, नगरपालिका देशभरिको समस्या हो। देशभरिको समस्यालाई सम्बोधन गर्ने उद्देश्यले हामी यहाँ बसेका छौँ। त्यसैले पागलपन देखाएर सडकमा बसेर अहिले राज्यले दिएको सुविधा हेर्ने हो भनेदेखि 1-1.5 करोडको गाडी पनि दिएको छ राज्यले, हामीभन्दा अगाडिका जनप्रतिनिधिले दिनुभएको छ। चाहँदाखेरि अगाडि पछाडि दुई चारजना नगर प्रहरी, डिएसपी साहबलाई भन्यो भने एक दुईजना मलाई अलिकति थ्रेट भयो, अलिकति सान देखाउनु पर्यो, हामीले गर्ने गरेका छौँ, मलाई अलिकति अप्ठ्यारो पर्यो, एक दुईजना सुरक्षाकर्मी दिनु पर्यो भन्दा गाडीमा लिएर हिँड्न सकिन्छ। दुई चारजनाले सलो ठोक्नुहुन्छ, दुई चार आठ दसजना मोटरसाइकललाई अगाडि पछाडि लगाएर कर्मचारीलाई जाउँ पाथेका जान छ, तपाईँहरू हिँड्नुहोस् भनेर गयो भने हिँड्न सकिन्छ। त्यस्तो सान सौगत व्यवहार हामीले गरिरहेका छौँ। जनप्रतिनिधि छोटे राजाको भूमिकामा हामी छौँ, छोटे राजाको व्यवहार हामीले गरिरहेका छौँ। प्रतिनिधि पात्रको रूपमा मैले आफूलाई केन्द्रित गरिरहेको छु। हाम्रो त्यस्तो व्यवहार छ, छोटे राजाहरूको व्यवहार छ। ती छोटे राजाको त्यो सबै सुविधाहरू छोडेर म सडकमा आएको छु। किन आएको छु भने नागरिकको हितको लागि आएको छु, भुइँ मान्छेको हितको लागि आएको छु। भुइँ मान्छे नै हो म पनि, भुइँ मान्छेले मतदान गर्नुभयो, भुइँ मान्छे नै हुँ, त्यसैले त्यो हिसाबले म आएको छु।
ओके, अब जस्तो वन मन्त्रालयको टिमले के तपाईँहरूलाई औपचारिक रूपमा वार्तामा बोलाउँछु भनेको छन् अथवा के छ आश्वासन?
अहिले वन मन्त्रालयको टिम होइन, अहिले सहरी विकास मन्त्रालयको टिम आएको हो।
ओके।
हिजो वन मन्त्रालयको टिम आएको थियो। उहाँहरूले वन मन्त्रालयबाट एउटा प्रेम पत्र पठाउनु भयो। प्रेम पत्र पठाएको भरमा हामी जाँदैनौँ, हामी पनि स्थानीय सरकारको प्रमुख हौँ र हाम्रो चाहिँ संस्थागत निर्णय कार्यपालिकाले निर्णय गरेर उपप्रमुख बिसन राईको अध्यक्षतामा 7 सदस्यीय समिति बनाइसकेको छ। उक्त 7 सदस्यीय समितिलाई हाम्रो नगरपालिकालाई मन्त्रालयले, नेपाल सरकारले आधिकारिक ढङ्गले वार्ताको लागि बोलाउनु पर्यो। त्यस पछाडि हामी वार्तामा जान्छौँ। कसैले प्रेम पत्र पठायो भनेर बन्द कोठाभित्र बसेर हामी गर्दैनौँ, किनभने यो कसैको यो व्यक्तिगत स्वार्थको कुरा छैन, मेरो श्रीमती बच्चा परिवार या व्यक्तिगत उन्नयनको विषय छैन, यो आम वातावरण प्रकृति संस्कृति जोगाउने विषय छ। यो
ओके, अब आजदेखि तपाईँले अनसन त सुरुवात गरिसक्नुभयो, तपाईँको 7 बुँदे माग छ। यो 7 बुँदे मागमा तपाईँ टसमस हुने अवस्था छ कि छैन? जस्ताको तस्तै कार्यान्वयन हुनुपर्छ अथवा राज्यले कार्यान्वयन गर्छ भन्ने अडान हो कि अथवा यसमा केही लचकता अप्नाउन सक्ने तपाईँको तर्फबाट पनि छ अथवा के छ खासमा?
कतिपय मुद्दाहरू, कतिपय मागहरू अब यो के छ भने परम्परागत रूपमा काहीँ हामीले आँप किन्न गयौँ भने आँप किन्ने मान्छेले 100 रुपियाँ भन्छ, अनि के गरिन्छ भने 80 रुपियाँमा दिनुहुन्छ भन्ने बार्गेनिङ गर्छ, सरकारले पनि बार्गेनिङ गर्छ। हामीले केही सैद्धान्तिक मागहरू राखेका छौँ। सैद्धान्तिक मागहरू हामी प्रक्रियागत रूपले जान्छौँ भनेर मिल्ने खालका मागहरू पनि छन् दुई तिनवटा, तर कतिपय मागहरू नगदमा गर्नुपर्छ, नगदमा गरिएन भने हामी सम्झौता गर्दैनौँ। मैले बरु मृत्युवरण रोज्नको लागि तयार भइरहेछु, किनभने शिक्षक गुरुवर्गहरू यहाँ चाहिँ 28-29 दिनसम्म आउनुभयो, सडकमा उफ्रिनुभयो, आफ्ना मागहरू राख्नुभयो, सरकारले वार्तामा बोलायो, छलफल भयो, कुराकानी भयो, सहमति भयो, तर सहमति एक महिना पनि नपुग्दै चाहिँ तुहायो। त्यस्तो तुहाउने गरी, ललिपप खुवाउने गरी हामी चाहिँ सम्झौता गर्दैनौँ। हामी बरु मृत्युवरण सजिलो छ, नागरिकको शिर निहुरिने गरी मैले आफूले सम्झौता गर्दाखेरि वार्ता समितिले सम्झौता गर्दाखेरि दिक्तेलमा गएर या चाहिँ हामीले अन्यत्र यहाँहरू किराँत राई आयोगको अध्यक्षज्यू आउनुभएको छ, उहाँहरूको अगाडि आम सञ्चार माध्यमको अगाडि, प्रशासकको अगाडि उहाँ चाहिँ एकदम देशभरि चाहिँ शैक्षिक अभियन्ताको रूपमा चाहिँ हिँड्नुभएको चाहिँ व्यक्तित्व हुनुहुन्छ, अभिषेक घिमिरे हुनुहुन्छ। अहिले एआईलाई हजुरले अभिषेक घिमिरेको बारेमा सोध्नुभयो भने उहाँको बारेमा त्यसले भन्छ हामीले उहाँलाई चिनेनौँ होला। त्यस कारण उहाँ जस्ता व्यक्तित्वहरू पनि हाम्रो यो ठाउँमा चाहिँ हामीलाई हौसला दिन आउनुभएको छ। माननीयज्यूहरू, पूर्व माननीयज्यूहरू चाहिँ आउनुभएको छ। त्यस कारणले चाहिँ यहाँहरूको सबै माया, आशीर्वाद, प्रेरणाको कारणले हामी यो ठाउँमा छौँ। यहाँहरूको आशीर्वाद हामीलाई रहन्छ।
भनेको 19-20 हुनसक्छ सहमतिको नाममा चाहिँ।
होइन, मैले अघि भनिहालेँ, हाम्रा केही सैद्धान्तिक मागहरू छन्, सैद्धान्तिक मागहरूलाई लिपिबद्ध गर्न सकिन्छ। तर केही यस्ता मागहरू छन् जुन मागहरू हामी कुनै हालतमा प्राण गए पनि हामी सक्दैनौँ। एउटा कुन भन्नुहुन्छ भने हाम्रा लिपिबद्ध मागहरू भनेको स्थानीय स्रोत र सामग्रीहरू प्रयोग गर्ने विषयमा यो चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ।
ओके, अब आमरण अनसन भनेको त्यो अन्तिम अस्त्र पनि होला होइन, भनेको जीवन मरणको सवाल पनि यहाँ हुन्छ। तपाईँलाई स्थानीय प्रशासनले माइती घरमा अनसन नबस्नु भनेर भनेको पनि छ भन्ने मैले सुने, खासै भद्रकालीतिर कतातिर त्यता बस्नु भनेर भनेको पनि छ, आग्रह पनि गरेको छ भन्ने सुने। तपाईँले यहीँ रोज्नु भएको छ, म एकदम यहीँ बस्छु भनेर जुन जिद्दी गर्नुभएको छ नि, भोलि प्रशासनले दुःख दिन सक्ला, अप्ठ्यारो पार्ला, यस विषयमा केही सोच्नु भएको छ?
यो विषयमा सञ्चार माध्यमले बोलिदिनु पर्यो। मलाई चाहिँ यो ठाउँमा बस्नु भन्यो, अहिले भद्रकाली भन्ला, भोलि गएर चाबेलमा जा भन्ला, पर्सि दिक्तेल जा भन्ला, प्रशासनले जता जता भन्छ त्यतै त्यतै जाने होइन। म पनि स्थानीय सरकारको प्रमुख हुँ र एउटा भुइँ मान्छे हुँ। भुइँ मान्छेलाई पहिला जहाँ भनिन्छ त्यो ठाउँमा बस्छ र घुम्दै फिर्दै जाने होइन। मेरो अहिले 1:30 बजे हामीले 1 1:30 बजे पत्रकार सम्मेलन गर्ने कि भनेको खबर गर्न पाइएन। अहिले हामी 3 3:30 बजे पत्रकार सम्मेलन गरेर मूलभूत सैद्धान्तिक कुराहरू के छन् त भनेर हामीले राखेका छौँ। भोलि प्रशासनले, भोलि कसैले चाहिँ बसिरहेको थियो खाएर बस्छु भन्ने पनि प्रश्न उठ्न सक्छ। मैले जिल्ला प्रशासनको प्रतिनिधिको रोहबरमा म पानीभन्दा अरू केही नखाइकन बस्छु भनिरहेको छु। भरे बेलुका लुकेर खाना खायो भनेर प्रश्नहरू उठ्न सक्दछन्। त्यसको लागि चाहिँ प्रशासनले एकजना प्रतिनिधि खटाउनु पर्यो, मैले के खाइरहेछु भनेर। त्यस कारणले मेरो चाहिँ मैले भने अहिले हाम्रो मूलभूत मुद्दामा पनि आउँछ, मेरो चाहिँ ब्लड प्रेसर कम छ, त्यसको पनि स्वास्थ्य जाँच पनि राज्यले गरिदिन्छ होला, नभए हामीले आफै पनि बोलाउँछौँ। त्यस कारण यस्ता विषयवस्तुहरू चाहिँ राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। अघि यहाँले सुन्नुभयो सुन्नु भएन, महानिर्देशकज्यू आउनुभएको थियो, मचकाजी महर्जन, उहाँलाई मैले मौखिक दर्जनचोटि भेटेँ। मर्यादा क्रमको हिसाबले हो भने मलाई देख्ने बित्तिकै उहाँ जुरुक्क उठ्नु पर्थ्यो मर्यादा क्रमको कुरा, तर मैले मर्यादा खोजिनँ। भुइँ मान्छेको मान्छे हुँ म, भुइँ मान्छेको नेतृत्व गर्छु। हामीले चाहिँ मर्यादा खोज्न थाल्यौँ भने काम हुँदैन। म दर्जनचोटि उहाँकोमा गएँ, दर्जनचोटि पत्र पठाएँ, तर उहाँले कहिले फोन उठाउनु भएन। फोन गरेर के छ तपाईँका एक दर्जनवटा पत्र आए, त्यसको बारेमा हाम्रो मन्त्रालय विभागले सक्दैन, हामी सक्दैनौँ भनेर उहाँले भन्नुभएको भए सायद यो अवस्थासम्म हामी आइपुग्दैनथ्यौँ। वन मन्त्रालयका तालुकदार अधिकारीहरूले चाहिँ हामीलाई त्यो भनिदिनु भएको भए यो अवस्था आउँदैन थियो। त्यस कारणले उहाँहरूको चाहिँ जुन राज्य कोषको तलब खाने तर नागरिकलाई हेयको दृष्टिले हेर्ने, भुइँ मान्छेहरूका विचारहरूलाई चाहिँ हेय मान्छे, भुइँ मान्छेका चाहिँ मागहरूलाई चाहिँ उहाँहरूले जुन ढङ्गले चाहिँ नजरअन्दाज गर्नुहुन्छ त्यसैको परिणाम हो। म त जनप्रतिनिधि एउटा प्रतिनिधि पात्रको रूपमा यहाँ बसेँ। भोलिको दिनमा यस्ता प्राकृतिक स्रोत र साधनहरू प्रयोग गर्ने विषयमा यस्तो सडकमा आउनु नपरोस्। हामीले अर्को माग राखिरहेछौँ, बाँसको राजधानी दिक्तेललाई बनाउनु पर्दछ भनेर। त्यो सांस्कृतिक हिसाबले पनि आवश्यकता छ, किनभने खोटाङ दिक्तेल भनेको ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत हो, किराँतीहरूको उद्गम स्थल हो। त्यो सांस्कृतिक हिसाबले पनि दिक्तेलै हुनुपर्छ। अर्को प्राकृतिक स्रोत र साधनको हिसाबले पनि दिक्तेल हुनुपर्छ। अर्को सङ्घ, प्रदेश र नगरपालिका, निजी क्षेत्र लगायत धेरै देशभरिबाट आउनुभएका प्रतिनिधिहरूको उपस्थितिमा चाहिँ दिक्तेललाई बाँसै बाँसको राजधानी बनाउने, सङ्ग्रहालय निर्माण गर्ने, अध्ययन अनुसन्धानको केन्द्र स्थापना गर्ने भनेर सर्वसम्मत ढङ्गले निर्णय भएको कुरा कार्यान्वयन गराउनलाई सरकारले खुट्टा कमाइरहेको छ। त्यसैले त्यो पनि हाम्रो उच्च प्राथमिकतामा छ। त्यस कारण त्यस्ता मागहरू हाम्रो चाहिँ अहिले तयार हुँदैछ। औपचारिक पत्र आएपछि हाम्रा वार्तामा जाने साथीहरूले एक घन्टा जति छलफल गर्नुहुन्छ, उहाँहरूसँग बसेर त्यस पछाडि हाम्रा मागहरू राख्छौँ। हाम्रो मागमा, उहाँहरूको मागमा हाम्रो कुनै सरोकार छैन। उहाँहरूसँग उहाँहरूले के के लेखेर ल्याउनुहुन्छ हामीलाई मतलब छैन, तर हाम्रा माग, हामीले तयारी गरेका मागमा उहाँहरू सहमत हुनुभयो भने औपचारिक हस्ताक्षर हुन्छ, सहमत हुनु भएन भने म चाहिँ आमरण अनसनको प्रक्रियालाई अगाडि बढाउँछु। जबसम्म यो पृथ्वीमा मैले बाँच्न लेखेको छ त्यति बेलासम्म बाँच्छु। जुन दिनसम्म प्राण रहन्छ प्राण रहन्छु। मेरो प्राण गए पनि प्रकृति संरक्षित हुनुपर्छ, यो संस्कृति संरक्षित हुनुपर्छ। आम कृषकहरूले जो यो वन्यजन्तुबाट पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसबाट सुरक्षित रहनुपर्छ, उहाँहरूले बाँच्न पाउने अधिकार हुनुपर्दछ। बाँदरलाई बचाउने, मान्छेलाई बचाउने भन्ने अवस्था भइसक्यो। सिंहदरबारभित्र अगाडि पछाडि चाहिँ सुरक्षाकर्मी लिएर हिँड्दाखेरि भुइँ मान्छेका कुरा सुनिँदैन। हामी भुइँ मान्छेको ठाउँमा बस्छौँ, बिहानदेखि बेलुकासम्म देख्छौँ, त्यहाँका समस्याहरू हामीले बुझेका छौँ। त्यस कारणले ती समस्या लिएर हामीले बाध्य भएर नगर प्रमुखको हैसियतमा सडकमा बस्नु पर्यो। मैले अघि पनि भने, एकजना एकजनाले पागल हुनुपर्छ, म पागल भएर आइरहेछु। मैले यति नै भने यहाँहरूले जुन महत्त्वको साथ आउनुभयो, म विशेष गरी किराँत राई आयोगका परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो जुन नगरपालिकाको मुद्दा छ, संस्कृतिसँग जोडिएको, पर्यावरणसँग जोडिएको, प्रकृति पूजा गर्ने आफ्नो चाहिँ मुन्दुमसँग जोड्नु भएको विषयलाई पनि हामीले उठाएका छौँ। यहाँहरूले चाहिँ जुन हामीलाई सद्भाव राख्नुभयो, अरू शुभेच्छुक शुभचिन्तकहरू, सञ्चार माध्यमहरूले उच्च प्राथमिकता साथ मैले देखेँ, सञ्चार माध्यमले यो जुन हामीले उठाएका मुद्दा चाहिँ यति प्राथमिकताका साथ उठाउनुहुन्छ, यहाँहरूको सहयोग रहन्छ भन्ने मैले अनुभूत पनि गरेको थिइनँ, सोचेँ। नमस्कार।
अब चाहिँ गएर म चाहिँ माझ किराँतको छोरी हुँ भन्ने मान्छे चाहिँ आज चाहिँ कहाँ छन्? माझ किराँतको चाहिँ यो माग चाहिँ छ नि होइन, जुन चाहिँ जेन्युन माग छ, माझ किराँतको चाहिँ छोरीको चाहिँ छ नि नाम बजाएर चाहिँ तपाईँको चाहिँ छ नि राजनीतिक त्यो लाभ लिने अथवा चाहिँ आफूलाई चाहिँ बलियो छु अथवा बहादुर छु भन्नेहरू चाहिँ छ नि कहाँ गए? र सरकार उहाँहरूकै छ र त्यो सरकारलाई चाहिँ छ नि होइन किन चाहिँ छ नि होइन सम्झाउनु सक्नुभयो? मेरो प्रश्न त्यो। अर्को प्रकृति र संस्कृतिको विषयमा चाहिँ जुन चाहिँ छ त्यो अहिले यहाँ यसरी चाहिँ छ नि श्रावणको महिनामा काठमाडौँमा चाहिँ छ नि यसरी चाहिँ घाम चाहिँ टन्टला घाम परिरहेछ। उता तपाईँको तराईमा चाहिँ ऊ सुक्खा लागिरहेको छ। प्रधानमन्त्रीजीले चाहिँ छ नि अस्ति मात्रै चाहिँ तपाईँको चाहिँ छ नि होइन त्यहाँ चाहिँ ट्युबवेल यति वितरण गर्ने भनेर त्यहाँ खाने जुक्ति शिला मन्त्र भन्छ नि हाम्रोतिर, त्यो गरिराखेको छ। त्यसो गर्नुभन्दा चाहिँ बरु चाहिँ प्रकृतिलाई कसरी संरक्षण गर्ने, प्रकृतिलाई चाहिँ के गरी जोगाउने त्यो ध्यान दिनुपर्छ कि पर्दैन राज्यले। अर्को त संस्कृति चाहिँ छ नि यहाँको सांस्कृतिक विविधतालाई चाहिँ त्यसलाई चाहिँ छ नि होइन जातीय नारा दिएर चाहिँ छ नि त्यो चाहिँ सांस्कृतिक उसलाई चाहिँ दबाउने कामहरू चाहिँ जुन भएको छ त्यो भयङ्कर चाहिँ छ नि निन्दनीय छ। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ गणतन्त्रको चाहिँ ठेकेदार हुँ भन्नेहरू, सङ्घीयताको चाहिँ ठेकेदार हुँ भन्नेहरू, प्रजातन्त्रको चाहिँ ठेकेदार हुँ भन्नेहरू, उनीहरूलाई मेरो प्रश्न छ, किराँत राईको तर्फबाट चाहिँ हाम्रो प्रश्न छ, यो संयुक्त सङ्घर्ष समिति जुन जसले चाहिँ छ नि यो 1 नम्बर प्रदेशको चाहिँ पुनर्नामाङ्कन चाहिँ संयुक्त सङ्घर्ष समिति 43वटा घटक छ। त्यसमा चाहिँ लिम्बूहरूदेखि लिएर शेर्पाहरूदेखि लिएर आदिवासी जनजाति सिङ्गो चाहिँ सङ्घ संस्थाहरू छ। त्यसको तर्फबाट चाहिँ मेरो प्रश्न छ कि यो जेन्युन मागहरू, यो चाहिँ इतिहासलाई संरक्षण गर्ने कुराहरू, यो चाहिँ संस्कृतिलाई चाहिँ सम्मान गर्ने कुराहरू, बहुसंस्कृतिवादलाई चाहिँ छ नि होइन अँगाल्ने कुराहरूमा किन चाहिँ यो कन्जुसाइ गरिरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ छ नि जम्मा शासन गर्नुको लागि चाहिँ हो। त्यस कारणले उनीहरूको शासन चाहिँ छ नि यो गठबन्धनलाई धेरैले ठगबन्धन भनेको छ। यो ठगबन्धन नै जस्तो जस्तो चाहिँ साबित गर्न चाहिँ छ नि होइन उत्प्रेरित देख्छु म त। यसरी चाहिँ छ नि गाली खाएर चाहिँ छ नि सरकार टिकाएर अनि सरकार चाहिँ कब्जा गरेर कतिन्जेल चाहिँ धान्नु सक्छ? राणा चाहिँ छ नि होइन यहाँ सकिए, यहाँ चाहिँ छ नि पञ्चे सकियो, राजा सकिए। त्यो कारणले गर्दाखेरि हिजो सडकमा भएकोहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ छ नि होइन ऊ सरकारमा बस्दाखेरि चाहिँ आफूलाई चाहिँ त्यही ठाँटमा चाहिँ छ नि राख्न मिल्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम जेन्युन माग। यो अहिले यहाँ चाहिँ छ नि सुक्खा लागेको छ, घरि हिउँ पहिरो जान्छ, कहिले घरि चाहिँ छ नि होइन ऊ जान्छ, के भन्छ यो चाहिँ दोजर चाहिँ जथाभावी चाहिँ दोजरे प्रथा छ नि, दोजरे प्रथाहरूको चाहिँ छ नि होइन यो चाहिँ यो विकासलाई चाहिँ दोजरसँग मात्रै जहीँ तहीँ सिमहरू मास्ने, भूमिधानहरू मास्ने, तपाईँको चाहिँ छ नि पानीको स्रोतहरू मास्ने, पोखरीहरू मास्ने कामहरू जुन भएको छ त्यो सरकारले चाहिँ छ नि होइन यो कङ्क्रिट घारी चाहिँ यो देशलाई कङ्क्रिट घारी बनाउन खोजिरहेको छ। मेयर साहबको माग पनि त्यो हो, कङ्क्रिट घारी नबनाऊ, यो चाहिँ प्रकृतिलाई चाहिँ छ नि प्रकृति मैत्री, संस्कृति मैत्री चाहिँ छ नि होइन विकास गरौँ। त्यस कारणले यो भ्यू टावरहरू चाहिँ बनाएर चाहिँ छ नि होइन त्यो चाहिँ भ्रष्टाचार गरेर भ्यू टावर चाहिँ छ नि होइन बेसरी चाहिँ छ नि त्यो चाहिँ कामै नलाग्ने गरी चाहिँ छ नि त्यो सर के पो देशको चाहिँ नि हामी जस्तो जनताको हाम्रो चाहिँ छ नि करको र साथसाथै चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ऋण 28 करोड चाहिँ ऋण चाहिँ छ नि यहाँ चाहिँ बच्चा चाहिँ छ नि पेटमा बसेदेखि चाहिँ तपाईँको चाहिँ 28 करोड ऋण चाहिँ को भार बोक्नुपर्छ। अनि ऋणले चाहिँ छ नि होइन देश चाहिँ विकास गरेर चाहिँ छ नि यो चाहिँ नि छ नि होइन सरकारले चाहिँ यो आफ्नो रवैयाहरू चाहिँ देखायो भने उहाँले भन्नुभएको जस्तो चाहिँ छ नि एउटा चाहिँ छ नि कुनै न कुनै चाहिँ यो चाहिँ छ नि पागल हुनुपर्छ या अथवा चाहिँ छ नि होइन एउटा ऊ हुनुपर्छ, के भन्छ चाहिँ छ नि स्पेसल ऊ चाहिँ के भन्छ एक्स्ट्रा अर्डिनरी हुनुपर्छ। भन्नुको अर्थ त के हो भने जनप्रतिनिधिहरू नै यसरी चाहिँ छ नि होइन सडकमा आउनुपर्ने अवस्था, जनता चाहिँ छ नि होइन डिप्रेसन भइरहेछ देशमा। जनता चाहिँ छ नि यो देशको चाहिँ छ नि यो शासक अहिले चाहिँ शासन गर्नेहरू आलो पालो गर्छन्, यिनीहरूले चाहिँ छ नि डिप्रेसनमा पुर्याइसके जनतालाई। जनताहरू चाहिँ छ नि खाडी मुलुकमा बेचेको छ, रेमिटेन्समा चाहिँ भर गरेको छ। अनि चाहिँ छ नि होइन यो सरकारको चाहिँ अहिले चाहिँ छ नि 6 खर्ब चाहिँ हाम्रो चाहिँ ऋण चाहिँ छ नि होइन बढाइदिएको छ यो। अनि यो ऋणै ऋणले चाहिँ यो देशलाई चाहिँ छ नि होइन स्विजरल्यान्ड बनाउने, यो देशलाई सिङ्गापुर बनाउने, यो देशलाई त नेपाल जस्तो चाहिँ छ नि नेपालको आवश्यकता अनुसारको चाहिँ डेभलपमेन्ट गर्नु पऱ्यो नि त। नेपालको चाहिँ जुन चाहिँ छ नि होइन एउटा पहिचान छ त्यही अनुसारको चाहिँ छ नि होइन विकासको पनि छ नि बाटो अवलम्बन गर्नु पऱ्यो नि। यो नेपाललाई नेपाल जस्तो रहनु पऱ्यो। नेपाललाई चाहिँ हिमालको देश, नदीनालाको देश, तपाईँको चाहिँ वन जङ्गलको देश, प्रकृतिको देश, संस्कृतिको देश बनाउनु पऱ्यो नि त। यसलाई सिङ्गापुर बनाउनु खोज्यो भने त यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ स्थानीय सरकार चाहिँ छ नि होइन आफै चाहिँ पीडित छ भने तपाईँ कल्पना गर्नुहोस् कि जनता कति पीडित छ होला यो चाहिँ छ नि यो देशको चाहिँ शासकहरूबाट, यो सरकारबाट। त्यस कारणले गर्दाखेरि चाहिँ सरकार चाँडै सच्ची हुन्, जनतालाई चाहिँ छ नि होइन यो चाहिँ छ नि डिप्रेसनमा पुर्याउने, जनतालाई चाहिँ छ नि होइन उमा चाहिँ छ नि सडकमा पुर्याउने, जनतामाथि चाहिँ छ नि होइन यो चाहिँ तपाईँको चाहिँ शोषण गर्ने कामहरू तत्काल बन्द गरोस् भन्ने चाहिँ मेरो चाहिँ छ नि किराँत राई आयोगको तर्फबाट मेरो चाहिँ छ नि यो चेतावनी छ। धन्यवाद।